हामी सधैँ सडकमा हुन्थ्यौँ। यो भाषाको माथिको उत्पीडनलाई बुझाउन पद्मरत्न तुलाधर त धेरै ठाउँ रुनु पनि भएको छ, सभामा रुनु भएको छ, राष्ट्रिय पञ्चायतको बैठकमा रुनु भएको छ, होइन, धेरैवटा ठाउँहरूमा रुनु भएको छ। त्यसो भएको हुनाले हिजो रुनुपर्ने अवस्थामा थियो, तर आज एउटा हामीले गौरवका साथ भन्न सक्ने स्थिति कहाँ पुगेको छौँ भने हामीले हाम्रै जीवनमा पनि हामीले केही उपलब्धि हासिल गरेको छौँ। यद्यपि यो उपलब्धि यथेष्ट छैन। जस्तो अहिलेकै संविधानको कुरा गऱ्यो भने संविधानमा के भनिएको छ भन्दाखेरि नेपालका सबै मातृभाषाहरू राष्ट्रभाषा हुन् भनेर लेखिएको छ। यो बडो गौरवको र बडो यसले आधारभूत हामीलाई अधिकार प्रदान गर्छ। तर त्यसको तल फेरि अर्को के लेखिएको छ भने देवनागरी लिपिमा लेखिने नेपाली भाषा सङ्घीय सरकारको नेपाल सरकारको कामकाजी भाषा हुनेछ भनेर लेखिएको छ। अनि अर्को ठाउँमा लगेपछि चाहिँ प्रदेशमा बाहुल्यताको आधारमा एक या एकभन्दा बढी भाषाहरू चाहिँ प्रदेश सभाले मान्यता दिएको, प्रदेश सरकारले मान्यता दिएको भाषा प्रदेशको कामकाजी भाषा हुनेछ भनेर मान्यता दिएको छ। त्यसो भएको हुनाले एक अवस्थामा त हामीले युद्धलाई काहीँ केही हदसम्म जितेको छौँ, तर त्यो पूर्ण भएको छैन, किनभने त्यहाँ भाषा समानता अहिले पनि छैन। र हाम्रो माग के थियो भन्दाखेरि चाहिँ म अलिकति तपाईँहरूलाई यो स्मरण पनि गराउन चाहन्छु। जब राज्यको पुनर्संरचनाको कुरा आएपछि हामीले के भनेको थियो भन्दा 1% भन्दा ठुलो जनसङ्ख्या भएको समुदायलाई प्रदेशको रूपमा प्रदेशको हैसियत, स्वायत्त प्रदेशको हैसियत प्रदान गरिनु पर्दछ र जहाँ चाहिँ भाषा र समुदाय एक ठाउँमा ट्याली हुन्छ, एक ठाउँमा होइन सामञ्जस्यता बनाएर आउन सक्छ, त्यो हामीले डिजाइन पनि गऱ्यौँ। त्यसो भएको हुनाले हामीले के भनेको थियौँ भन्दा 9 प्रदेशभन्दा बढी बनाइयो भने यो कुरा सम्भव छ, किनभने 11वटा भाषा चाहिँ नेपालको 1% भन्दा बढीले बोल्ने भाषा हो। अनि त्यसले कति जनसङ्ख्या ओगर्छ त नेपालको भन्दा झन्डै झन्डै तपाईँको 74% जनसङ्ख्या चाहिँ त्यो 11वटा भाषाले ओगट्छ। त्यसो भएको हुनाले मेजोरिटी भाषा चाहिँ हाम्रो राज्यमा त्यसलाई चाहिँ ल्याउन सकिन्छ, अथवा भाषा र भाषा जातिलाई होइन मिलाएर राज्यको निर्माण गर्न सकिन्छ, प्रदेशहरूको निर्माण गर्न सकिन्छ भन्ने हामीले प्रस्ताव पनि गरेको थियौँ। त्यो संविधान सभाको राज्य पुनर्संरचना समितिबाट त्यो प्रस्तावित पनि भएको थियो त्यो, र पछि आयोगले त्यसलाई फेरि पुनः त्यसलाई चाहिँ प्रस्ताव पनि गरेको थियो, तर त्यो हुन सकेन। तर जे होस् अहिले हामी कम्तीमा पनि यस्तो चरणमा आइपुगेको छौँ कि कम्तीमा हाम्रो भाषालाई संरक्षण गर्ने कुरामा अब हामी मात्रै छैनौँ है, तामाङ मात्रै छैनौँ, नेवार मात्रै छैनौँ, अब यो राज्यको पनि दायित्व हो भन्ने बोध गराउने ठाउँमा हामी आइपुगेको छौँ। यसमा हामीले खुसी मान्नुपर्छ। र म त हाम्रो सचिवजीको उहाँको मन्तव्य सुनेर म दङ्ग परेँ, किनभने मैले धेरै साथीहरू अहिलेसम्मको जीवनमा यो आन्दोलनको क्रममा धेरै साथीहरू भेटाएँ मैले। म युनिभर्सिटीमा पढाउँदाखेरि पनि मेरो चाहिँ मित्रहरूसँग मैले कुरा गरेँ भने कोही बेला मलाई त्यो के अरे नेपाली प्राध्यापकहरूको अनभिज्ञता देखेर मलाई दया लाग्थ्यो क्या है। कतिसम्म भन्यो भने विजेताको भाषा पो सबैले पढ्नुपर्छ, हरुवाको भाषा पनि पढ्ने हो भन्थ्यो क्या मलाई नि। तर हामी त्यो फेजबाट अहिले माथि उस्क्यौँ। कम्तीमा हरुवाको भाषा पनि होइन नेपाल सरकारको एउटा प्रदेशको अथवा बागमती प्रदेशको तपाईँको सरकारी कामकाजको भाषा भयो। यो चाहिँ सबभन्दा ठुलो खुसीको कुरा भन्ने मलाई लाग्छ। अब यो बिचमा यो ठाउँमा आउनको लागि मैले अघि भर्खर हाम्रो सुरेशजीसँग उहाँले भन्नुभएको थियो मलाई, अब एउटा भाषा ऐनको आवश्यकता छ कि भन्ने यो विषयमा पनि हामीले काम गरेको थियौँ। म तपाईँलाई स्मरण गराउँछु, हाम्रो बैरागी काइँलाको नेतृत्वमा 2047 सालको संविधान आइसकेपछि बैरागी काइँलाको नेतृत्वमा भाषा सुझाव आयोग बनेको थियो। त्यसले एउटा नीति बनाएको थियो, तर त्यो बेलाको कन्टेक्स्टमा हो त्यो। अब त्यो काम गर्दैन, किनभने त्योभन्दा हामी अझ अगाडि बढिसकेको छौँ। र त्यही बेलामा सन् 2000 मा चाहिँ हामीले त्यो बेला जनजाति महासङ्घको महासचिव थिएँ, मेरै नेतृत्वमा हामीले राष्ट्रिय भाषा सम्मेलन गऱ्यौँ र त्यसले एउटा घोषणापत्र पनि निकालेको छ र त्यसलाई आधार बनाएर हामीले चाहिँ एउटा यो मातृभाषा राष्ट्रिय एउटा विधेयक पनि के अरे राष्ट्रिय मातृभाषा विधेयक पनि हामीले त्यो बनाएको छौँ। त्यस कारण यदि भाषा आयोग यदि भाषा विधेयक होइन के अरे बनाउने ऐन बनाउनको लागि चाहिँ यदि तयारी गर्दैछ भने त्यो उपयोगी हुनसक्छ। त्यसमा हामीले केही सैद्धान्तिक मान्यताहरू बनाएको छौँ जुन कुरो अहिलेको संविधानमा पनि छैन। त्यसो भएको हुनाले त्यसले काम गर्नेछ भन्ने म चाहिँ जानकारी गराउन चाहन्छु। र अब जहाँसम्म दुई तिनवटा प्रश्नको कुरा यहाँ चाहिँ अघि हाम्रो सचिवजी र म बस्दाखेरि उहाँले अलिकति कुरा उठाउनु भएको थियो। त्यो कुरा चाहिँ के थियो भन्दाखेरि यो के अरे लिपिको विषयमा विवाद रहेछ भन्ने कुरा उहाँले उठाउनु भएको थियो र त्यो कुरा म अलिकति स्पष्ट पार्नु पर्यो जस्तो लाग्यो। अरू त धेरै कुरा आइसकेको छ। यो लिपिको विषयमा तामाङ भाषालाई ठ्याक्कै कसरी लेख्ने, किन देवनागरीमा के अरे देवनागरी लिपिमा लेख्ने प्रयत्न हाम्रो भयो र हामीले त्यसको मानकीकरण गर्नको लागि धेरै प्रयत्न गऱ्यौँ। आज यहाँ गोष्ठीमा कार्यपत्र प्रस्तोता एकजना के अरे साथी हुनुहुन्छ अजित मान्जी, अजित मान्जी हामी लगायत सबै मिलेर गऱ्यौँ त्यो। तर देवनागरी लिपिले तामाङ भाषालाई ठ्याक्कै जस्तो समाउनु पर्ने समय एक्सप्रेस गर्न सकेन। नसक्ने भएपछि के गर्ने भन्ने कुरा हुँदा चाहिँ त्यसो एउटा खोजी गरौँ न त, हाम्रो छोइ जेमा लेखेको छ होइन, लामा तपाईँको चाहिँ ग्रन्थहरू जेमा लेखिएको छ, लामा बौद्ध धर्म जेमा लेखिएको छ, त्यसले के गर्छ त भन्दा केही ठाउँमा त त्यसको प्रयोग हुन सक्दो रहेछ तर सबैमा हुँदैन रहेछ। किन भन्दाखेरि चाहिँ त्यो इतिहास पढ्दा के देखियो भन्दाखेरि यो बौद्ध धर्म सबभन्दा पहिला पाली भाषामा लेखियो, त्यसपछि पाली भाषामा श्रीलङ्कामा लेखियो, त्यसपछि दोस्रोमा आएर त्यसलाई चाहिँ संस्कृतमा लेख्यो, त्यो काश्मीरमा लेखेर लेख्यो, कनिष्कको पालामा त्यो लेख्यो। अनि के अरे काश्मीरमा जुन चाहिँ संस्कृतमा अनुवाद गरेर लेखिएको थियो त्यो पछाडि त्यसलाई चाहिँ टिबेटन भाषामा रूपान्तरण गर्ने काम चाहिँ भयो। त्यो रूपान्तरण गर्ने काम गर्दा के गरियो भने संस्कृतमा जसरी लेखिएको थियो त्यसलाई नै टिबेटन भाषामा ल्याउँदा संस्कृतलाई प्रयोग गर्ने जति पनि अल्फाबेट छ सबै प्रयोग गरियो त्यहाँ। जस्तो त्यो लिरी लिरी री री के के आउँछ नि, जुन नेपालीमा प्रयोग हुँदैन, तामाङ भाषामा पनि छैन, तर संस्कृत भाषामा लेखेको बौद्ध ग्रन्थलाई तिब्बतन भाषामा प्रयोग उल्था गर्नु परेपछि त त्यो पनि सहारा लिनु पर्यो। त्यसो भएको हुनाले हामीले तामाङमा के गर्यौँ भने हामी संस्कृतलाई अनुवाद गर्नको लागि प्रयोग गरेकोलाई प्रयोग नगरिकन बाँकी प्रयोग गर्छौँ र त्यो तामाङहरूको आफ्नो पहिचान त्यसले दिन्छ र त्यसलाई हामीले तामिक भन्यौँ।